नमस्कार दर्शकवृन्द, हिमाली च्यानलको पक्षबाट यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। अनि यसरी आज हिमाली च्यानल दार्जिलिङ साथै डिसिसिएन परिवारले एउटा यहाँहरूलाई छुट्टै रमाइलो कार्यक्रम दिने अठोट गरेका छौँ। अनि यो कार्यक्रमको आजको हाम्रो मुख्य उद्देश्य के हो भनेदेखिलाई हजुरहरूलाई विदित भएको कुरो, विगत 12 जुन 2011 को दिन हाम्रो यस परिवारमा अति नै एउटा दुःखको क्षण आयो। हामीले हाम्रा यस हिमाली च्यानलका अग्रज, हाम्रो अभिभावक, हाम्रो मूल खाम्बोलाई हामीले गुमाएका छौँ। अनि आज उहाँ नभएको खण्डमा हामीले माउ बिनाको बाछा अनि पानी बिनाको माछा सरह हामीले एउटा महसुस गरेका छौँ। अनि उहाँ आज हामी माझ उनी नभए तापनि उहाँले जुन चाहिँ हिमाली च्यानललाई अनि यस पहाडकी रानी दार्जिलिङलाई जुन चाहिँ योगदान दिनुभएको थियो, यो हामी कहिले पनि भुल्ने छैनौँ। अनि आज यस कार्यक्रम हामी उहाँलाई नै समर्पित गर्दै अब यहाँहरू समक्ष यो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। कार्यक्रम सुरु गर्नुभन्दा अघि हजुरहरूलाई सानो विवरण हाम्रो दाई स्वर्गीय शिशिर छेत्री विषयमा भन्न चाहन्छु। विगत 15 जुलाई 1968 को दिन श्रद्धेय पिता श्री एचबी छेत्रीज्यू अनि श्रद्धेय माता श्रीमती माया छेत्रीको कोखबाट जन्मग्रहण गरेका श्रद्धेय शिशिर छेत्री, जसले पहाडलाई थुप्रै थुप्रो मिठो मिठो कुराहरू यसरी नै च्यानल मार्फत राख्नुभयो। अनि उहाँले जुन चाहिँ कामहरू छोडेर जानुभएको छ, यो साँच्चै नै सदैव अमर रहनेछ भन्दै अब यहाँहरू समक्ष हामी हाम्रा डिसिसिएन परिवारका अग्रज महानुभावहरूलाई निम्ताउन चाहन्छौँ, जसको बिना यो कार्यक्रम अधुरो भइरहेको छ दर्शकवृन्द। अनि हामी माझ आइरहनु भएको छ हाम्रा डिसिसिएन परिवारका अभिभावक श्रद्धेय श्री माधव ठकुरीज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु। हाम्रा डिसिसिएन हिमाली च्यानलका उहाँ एक अग्रज अभिभावक हुनुहुन्छ श्री माधव ठकुरीज्यू। हाम्रा अर्का अभिभावक हुनुहुन्छ श्री अनुपम सुब्बाज्यू, जो आजको यस कार्यक्रममा हामीलाई सहयोग पुर्याउँदै त्यहाँ परतिरै उहाँ बसिरहनु भएको छ। अनि अर्का हाम्रा अभिभावक हुनुहुन्छ श्री अफजल हुसेनज्यू र यहाँलाई पनि म मञ्चमा आइदिने अनुरोध टक्राउँछु श्री अफजल हुसेनज्यू। अनि आज हिमाली च्यानल दार्जिलिङले हजुरहरू समक्ष एउटा जुन चाहिँ यो छुट्टै कार्यक्रम गर्ने मौका पाएका छौँ, अनि यसको सम्पूर्ण श्रेय हामी हाम्रा यी डिसिसिएन परिवारका अग्रजहरूलाई दिन चाहन्छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अनि आगामी दिनमा यस्तै यहाँहरूको सहयोग पाउँछौँ भन्ने शुभकामना हामी अग्रजहरूबाट लिँदै यहाँहरूलाई हामी खदार्पण गर्न लागिरहेका छौँ। अनि खदार्पणको निमित्त यहाँ हाम्रा श्रीमती रेबिका बराइलीज्यूलाई अघि आइदिने म अनुरोध टक्राउँछु। माधव ठकुरीज्यूलाई हामी खदार्पण गर्छौँ। अनि यसरी नै श्री अफजल हुसेनज्यू। अनि हजुरलाई थाहा छ, हाम्रा यस डिसिसिएन परिवार हिमाली च्यानलका श्रद्धेय महान हस्ती, एउटा स्रष्टा कलाकार जसलाई हामीले अघिबाट नै गुमाएका छौँ। अनि उहाँ नभए तापनि हिमाली च्यानल सदैव उहाँको सम्झनामा यसरी नै अघि सर्नेछौँ भन्दै हामी उहाँका श्रद्धेय माता श्रीमती माया छेत्रीलाई पनि मञ्चमा निम्ताउन लागिरहेका छौँ। अनि उहाँलाई आफ्नो पौकष्ट गरेर मञ्चमा आइदिने पनि हामी अनुरोध टक्राउँछौँ। श्रीमती माया छेत्री, श्रीमती माया छेत्री हाम्रा स्वर्गीय शिशिर छेत्रीका उहाँ आमा हुनुहुन्छ। अनि आमा जननीलाई पनि हामी धेरै स्वागत अभिवादन टक्राउँदै मञ्चमा निम्ताउन चाहन्छौँ। अनि यहाँलाई हामी हिमाली च्यानल परिवारको तर्फबाट उहाँलाई पनि हामी खदार्पण गर्न चाहन्छौँ। श्रीमती माया छेत्री, उहाँलाई पनि हामी खदार्पण गर्छौँ आयोजक समितिको पक्षबाट। अनि यसरी नै हामी माझ उपस्थित हुनुभएका स्वर्गीय शिशिर छेत्रीका अर्धाङ्गिनी, उहाँका स्वास्नी, हाम्रा आदरणीय भाउजू श्रीमती पूर्णिमा छेत्रीलाई पनि म मञ्चमा आइदिने अनुरोध टक्राउँछु। श्रीमती शिशिर छेत्री पनि हामी माझ आइसक्नु भएको छ। अनि यहाँलाई पनि हामी खदार्पण गर्न चाहन्छौँ हिमाली च्यानल साथै डिसिसिएन परिवारको पक्षबाट। अनि हाम्रा श्रद्धेय स्वर्गीय शिशिर छेत्रीज्यूको चिर आत्माले शान्ति पाउन्, उहाँको आत्माले वैकुण्ठ वास गरून् भनी हामी यो दीप प्रज्वलनको कार्यक्रम हामी गर्न लागिरहेका छौँ। त्यसर्थ म हाम्रा श्रद्धेय आमा श्रीमती माया छेत्री अनि हाम्रा माधव ठकुरी, अफजल हुसेन, श्रीमती पूर्णिमा छेत्रीलाई यहाँ अघि गएर दीप प्रज्वलन गरिदिने अनुरोध टक्राउँछु।
बाट बसेर पनि हामीलाई थुप्रै थुप्रो महानुभावहरूले सहयोग पुर्याउनु भएको छ। हामीलाई स्पोन्सर स्वरूप सहयोग गर्ने हाम्रा ती व्यक्तित्वहरूलाई पनि आज हामी मञ्चमा निम्ताइवरी उहाँहरूलाई हाम्रा डिसिएसएन परिवारको पक्षबाट खदार्पण गर्न लागिरहेका छौँ। हामीलाई यस सुन्दर हिमालयन कला मन्दिर भवन त्यसै निस्वार्थ भावनामा हामीलाई सुम्पिनुहुने हाम्रा दार्जिलिङका एक अग्रिम पङ्क्तिका सङ्गीतकार, जसले स्वर्गीय अरुणा लामा अनि साथै नेपाल अनि दार्जिलिङको न्यानो सम्बन्धलाई जोड्नमा पनि उहाँको थुप्रै थुप्रै योगदान रहेका हाम्रा विगत 60का दशकदेखि नै पहाडकी रानी दार्जिलिङलाई मिठो सङ्गीत दिनुहुने हाम्रा वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्रीज्यूलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। उहाँ हाम्रा स्पोन्सर्ड हुनुहुन्छ श्री बसन्त छेत्रीज्यू। अनि यो ब्याज हाम्रा अफजल हुसेनको पक्षबाट हामी ब्याज उहाँलाई गरिरहेका छौँ। सरले जुन चाहिँ हाम्रो पहाडकी रानी दार्जिलिङलाई योगदान दिनुभएको छ, यो अति नै सराहनीय योगदान छ। अनि सरको आउने दिनहरू अति नै रमाइलो भएर जाओस् भन्दै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना सार्छौँ। धन्यवाद सर। 80को दशकदेखि नै दार्जिलिङ कार्निभलको नेतृत्व अनि साथै दार्जिलिङ कार्निभललाई माया गरेर उहाँ एक कुशल वाद्यवादक पनि हुनुहुन्छ दर्शकवृन्द। अनि उहाँले आज हामीलाई साउन्ड सिस्टम स्पोन्सर गरिदिनु भएर हामीलाई अति नै माया, स्नेह र प्रेमहरू दिनुभएका, यस दार्जिलिङलाई अति नै माया गर्नुभएका श्रद्धेय कलाकार श्री अर्जुन थामीज्यूलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। उहाँको यस अमूल्य योगदानको निमित्त, सहयोगको निमित्त हिमाली च्यानल डिसिसिएन परिवार उहाँलाई सदैव हामी सम्झना गर्नेछौँ। अनि यस कार्यक्रमका उहाँ एक अग्रिम पन्थीका हाम्रा स्पोन्सर्ड हुनुहुन्छ र यहाँलाई धेरै धेरै स्वागत जनाउन चाहन्छु श्री अर्जुन थामीज्यू। र यहाँलाई पनि हामी खदार्पण साथै ब्याजले स्वागत जनाउन लागिरहेका छौँ श्री माधव ठकुरी अनि साथै हाम्रो अफजल हुसेनको बाहुलीबाट। र हजुरले निस्वार्थ साउन्ड सिस्टम हामीलाई सहयोग पुर्याइदिनु भएको छ। र यहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँको साउन्ड सिस्टमको निमित्त पनि दाईलाई हिमाली च्यानल डिसिसिएन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै आजको यस रङ्गमञ्चलाई आफ्नो सुन्दर विद्युत प्रसारणले हामीलाई सहयोग पुर्याइदिनु भएका हाम्रा मिश्र स्टेज लाइटका डेकोरेटर श्री धर्मेन्द्र मिश्रलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। अनि यहाँले पनि निस्वार्थ भावनामा निःशुल्क हामीलाई यस लाइट सिस्टम दिएर हामीलाई सहयोग पुर्याइदिनु भएका हाम्रा धर्मेन्द्र मिश्रज्यूलाई पनि धेरै धेरै स्वागत अभिवादन टक्राउँदै हामी माधव ठकुरी साथै हाम्रा अफजल हुसेनको बाहुलीबाट खदार्पण साथै ब्याज अर्पण गर्न लागिरहेका छौँ। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष अब हामी आजका हाम्रा श्रद्धाञ्जली कार्यक्रमका स्वर्गीय अति नै हाम्रा प्रिय दाई हिमाली च्यानलका मेरुदण्ड, जसले हिमाली च्यानलको स्थापना कालदेखि नै थुप्रै थुप्रो माया ममता र सहयोगहरू हामीलाई पुर्याउँदै आउनुभएका स्वर्गीय शिशिर छेत्रीको तस्बिरमा हामी खदार्पण गर्न लाग्यौँ।